तपाईँले पायो भने हुन्छ के दिलमै हुन्छ।
त्यो त पसाइहाल्छु नि म, पसाउनुमा त नम्बर छ नि, दिलमै बस भन्छु नि म।
अनि तपाईँले त युट्युबरहरू आयो भने टन्न पैसा धुट्नुहुन्छ रहेछ।
पैसा अब खोइ युट्युबरले पैसा देला जस्तो लाग्छ, खोइ मलाई त विश्वास लाग्दैन, आफै त पुङ्गी टाट हुन्छन्, के देला र।
कसो त अब भेलुबाजी आएपछि त के हो, तपाईँको त भ्यालु नै छैन त।
त्यही भने अब त्यो भेलुबाजी आएर धेरैको भ्यालु नै खत्तम पारिदिइसक्यो। जे जस्तो भए पनि सामान त सबैसँग हुन्छ नि हौ।
कस्तो खालको सामान छ तपाईँसँग?
अब के हुनु, दह्रो सामानहरू छन्, अब ती दह्रो सामानले गर्दा संसारै विलुप्त भएको छन् के म देखेर जन्जालमा फस्ला भनेर के
मलाई फसाउन सक्नुहुन्छ?
फसी त सकेका छौ नि तिमी।
हेलो नमस्कार, म सपना मगर। हाम्रो च्यानललाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एकदमै स्वागत नमस्कार छ। आज फेरि पनि म एकदमै हाम्रो युट्युबमा अनि टिकटकमा हरेक कुरामा नेपालभरि होइन, नेपालभरि त के भनौँ, अझ त्यो त खासै भन्न मिलेन, यस्तोले के भन्नु हुन त, उहाँ अलि राम्रै मान्छे हो होइन, एकदम भाइरल बाबा अघोरी बाबा लाई लिएर म फेरि पनि तपाईँहरूको माझमा आएको छु। अन्तिमसम्म भिडियो हेर्नु होला, कस्तो हुन्छ के हुन्छ होइन, जहाँसम्म अब तपाईँहरूलाई मनपर्छ होला। म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
मलाई हेरिरहनु भएको आम दर्शक बिनालाई पनि स्वागत छ, तपाईँलाई नै स्वागत छ।
कहाँ तपाईँले मलाई कहाँ स्वागत गर्नुहुन्छ? दिलमा स्वागत गर्नुहुन्छ कि कहाँ स्वागत गर्नुहुन्छ?
अब विशेष त अरूलाई भन्दा आफ्नो दिलमै स्वागत गर्ने हो नि त तिमीलाई त।
तपाईँले पायो भने दिलमै छिराउनुहुन्छ।
त्यो त पसाइहाल्छु नि म, पसाउनुमा त नम्बर छ नि, दिलमै बस भन्छु नि म।
अनि त्यो अनि काखमा बसाले पनि हुने, साइडमा बसाले पनि हुने, के छिराउनै पर्छ र?
ए तेरि मनमा छिराए पो छिराउने हो त, नछिराई त कामै छैन नि, फेरि अरू त लुटेर लग्ला भन्ने डर हुन्छ नि त।
अनि आजभोलि त अनि धेरै अब पहिले पहिले जस्तो युट्युबमा पनि खासै तपाईँको देखा परेको जस्तो लाग्दैन मलाई, युट्युबमा पनि धेरै देख्दैन, के बिजी हुनुहुन्छ र?
खै बिजी होइन, अब यस्तै हो, अब आउँछन् नि मेरा अब साइडमा आउन बाबा तपाईँको मनमा अब म छिरेर बस्नु पऱ्यो भनेर धेरै आउँछन्। अनि त्यही भएर यसो लाएर मलाई पनि हैत्तै भइसक्यो क्या, कतिलाई धान्नु हो कतिलाई हुनु हो, अनि त्यही भएर यसो साइड लाएर बस्दै।
अनि तपाईँले त युट्युबरहरू आयो भने टन्न पैसा धुट्नुहुन्छ रहेछ।
पैसा अब खोइ युट्युबरले पैसा देला जस्तो लाग्छ, खोइ मलाई त विश्वास लाग्दैन, आफै त पुङ्गी टाट हुन्छन्, के देला र।
अनि यहाँ मन्दिर नयाँ मन्दिर बनाउनु भएको रहेछ, पहिला त पुरानो थियो, अहिले राम्रो
अब यो त गाउँ टोल छरछिमेकका अब डोनेसन होइन, अब बजेटले बनेको जस्तो हो नि त।
राम्रो कस्तो छ्या कस्तो टोक्छ कि यार के हो।
यार मच्छरले धेरै माया गर्छ नि, जङ्गल हो नि त।
अनि के अरे ऊ मन्दिर त राम्रो बनाउनु रहेछ, बनाउनु भएको रहेछ, के यो युट्युबरहरूबाट पैसा धुटेर बनाएको हो?
ए युट्युबरले त्यो दिने त्यत्तिकै हो, अब यो सब गाउँ टोल छरछिमेकका यस्ता कुरै गर्नुहुन्न, यो बजेटबाट बनेको।
अनि पहिले पहिले त अघोरी बाबा भनेपछि त युट्युबमा छ्यापछ्याप्ती, टिकटकमा छ्यापछ्याप्ती हुने, सबैले अब मन पराउने रुचाएको। अहिले त तपाईँ भाइरल हुनुहुन्थ्यो, कुनै बेला भाइरल हुनुहुन्थ्यो नि होइन? अनि अहिले त अनि भेलुबाजी आइसकेपछि तपाईँको त के हो, तपाईँले पछि पारेकै हो त?
हो मलाई त पछि पारी अब सबैले अब सबै नयाँ फलतिर टिप्न जान्छन् नि त, पुरानो फलतिर को आउँछ र।
कसो त अब भेलुबाजी आएपछि त के हो, तपाईँको त भ्यालु नै छैन त।
त्यही भने अब त्यो भेलुबाजी आएर धेरैको भ्यालु नै खत्तम पारिदिइसक्यो।
के अनि भेलुबाजी जति तपाईँको त्यस्तो केही छैन, तपाईँ अब भेलुबाजीसँग त्यस्तो के छ र त्यसरी भाइरल हुने? तपाईँ
केही छैन, अब भेलुबाजी राम्रै छ, मलाई राम्रै लाग्छ।
उहाँले बोलेको शब्दहरू मनपर्छ, के के कस्तो खालको शब्दहरू मनपर्छ?
मलाई उहाँको अब धेरै कुराहरू मनपर्छ, तर मैले अहिले बिर्सिन्छु कि धेरै, अस्ति नै हेरेको थिएँ एकचोटि, के के भन्छन् अब यसो हेरेँ फेरि बिर्सिहाल्छु कि म।
एउटा भेलुबाजेलाई अहिले भेलुबाजेले रुचाउने दर्शकहरू रुचाउने दर्शकहरू धेरै एकदमै हुनुहुन्छ, धेरै हुनुहुन्छ नेपालभरि हरेक कुरामा उहाँको हरेक शब्दहरू हरेक बोलीहरू एकदमै भाइरल भएको छ। तपाईँले के भन्न चाहनुहुन्छ भेलुबाजेलाई?
अब भेलुबाजीलाई के भन्न चाहने, आउनुहोस् मिडियामा आएको राम्रो हो होइन, सबै फेमस भएको राम्रो हो। अब भोलि जीवन भनेको यस्तै हो, मरेर लाने जीवन केही छैन, आउँदै गरे हुन्छ होइन, अझै नयाँ नयाँ टपिक्सहरू लिएर आउनु राम्रो होस् भन्न म चाहन्छु।
अनि तपाईँले पहिला पहिला चाहिँ के अरे अब तपाईँ जति बेला भाइरल हुनुहुन्थ्यो नि, अहिले पनि भाइरलै हुनुहुन्छ उहाँ, तर खास अब पहिला जस्तो त त्यस्तो अब त्यस्तो तपाईँ जस्तो त्यो केही पनि देखिनँ कि पहिला जस्तो केही अब तागत प्राणहरू सकिएर होला होइन, अब बुढो पनि भयो होला तपाईँ, अब गर्नै सक्नुहुन्न अब होइन।
त्यो पनि त्यही अहिले गरौँ भने स्या स्या हुन्छ, फ्या फ्या हुन्छ, अनि
अन्त भिडियो अब 10-15 मिनट बोल्यो कि अब उहाँ सक्नुहुन्न कि त्यहाँभन्दा बढी बोल्नु सक्नुहुन्न होइन।
खत्तम छ भने।
अनि भेलुबाजीले अहिले सबैले राम्रो राम्रो शब्दहरूले कमेन्ट गरेर हुन्छ, मन पराउँछ। तर तपाईँले चाहिँ तपाईँ जब त्यति बेला भाइरल हुने बेला क्या खाते चोर भाते भन्थ्यो, के हो तपाईँले त्यस्तो गाली आउँथ्यो त किन होला कि?
अब यी चोर आफै खाते भएर त्यस्तो भए होला, कोही खाते हुन्छन्, कोही चोर हुन्छन्, कोही डाका हुन्छन्, कोही हाडफोरा, कोही आपत्ति, कोही बापत्ति होइन।
अब यस्तै भएर उनीहरूले नि यो पनि म जस्तै होला भनेर दियो होला कमेन्ट्स, त्यही त हो नि।
अनि अघोरी बाबा खाटे चोर, अनि त्यहाँनिर मन्दिरमा बस्ने, दुनियाँलाई ढुट्ने होइन, मागेर खाने, यत्तिकै अब अघोरी भन्ने, त्यो गति सकेको के के कस्तो धेरै नराम्रो नराम्रो शब्दहरूमा कमेन्ट गरेको छ क्या तपाईँलाई होइन, त्यो कस्तो के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई यही भन्नुहुन्छ, अब मलाई जसले जे भनेको छ नि त्यो आफै त्यही हो, त्यस कारणले त्यस्तो कमेन्ट्स गरेको छ होइन। पहिला अर्कालाई कमेन्ट्स गर्नुभन्दा पहिला आफूलाई कमेन्ट्स आफूलाई हेर्नु रे क्या, अर्का भन्दा आफूलाई पहिला अनुहार हेर्नु रे क्या भनेर कुरा उखान्छ नि बुढाबुढीकोलाई। अर्काकोमा चाहिँ भैँसी हिँड्यादेखि नि आफ्नोमा चाहिँ जुम्रा हिँड्या नदेखिने भन्ने कुराहरू जस्ता छन् नि, हो त्यस्तै त्यस्तै कुराहरू क्या।
अनि के अरे भनेपछि एउटा केटीसँग नजिक नहुने मान्छे होइन, केटीसँग क्लोज हुँदैन, लभ लपन सपन जान्दैन, बिहे गरेको हुँदैन भन्ने कुरा मैले सुन्छु होइन। तर अनि तपाईँको त अनि गर्लफ्रेन्ड छ अरे, बुढी छ अरे, के हो?
अब हेर यो के भन्नु तिमीलाई, अब यो भनेर कुरा छैन। अब यो विश्वामित्र ऋषि सुनेकै होला, अब ऊ बेलामा त त्यस्तो खडा भएर विश्वामित्र खतम भए होइन। अब हामी भनेको कलियुगको अब यस्तै हो, इन्ट्रेस्टिङ भइहाल्छ। अब त्यो पनि इन्ट्रेस्ट त अब भइ नै हाल्छ नि त्यस्तो।
उसो भए केटी त तपाईँले देख्यो कि अब?
अब आँटले भ्याएसम्म त किन छोड्थे र।
अनि त्यस्तो अब अघोरी भएर बसिसकेपछि एउटा जोगी, तपाईँ जोगी हो?
अब म अघोर बाबा
अघोरी र जोगी एउटै हो कि के हो?
एउटै हो भने नि भयो, जे जस्तो भए पनि सामान त सबैसँग हुन्छ नि हो।
कस्तो खालको सामान छ तपाईँसँग?
अब के हुनु, दह्रो सामानहरू छन्, अब ती दह्रो सामानले गर्दा संसारै विलुप्त भएको छन् कि म देखेर।
कस्तो खालको डह्रो भन्नाले कस्तो खालको सामान
बोली वचन सबै दह्रो भएर होला सायद।
होला? अनि के अरे अहिलेसम्म कतिजना केटीहरूसँग त्यसरी लभ गरेर क्लोज भएर होइन के के गर्नुभयो त? कतिजना केटीसँग?
खै अब अहिलेसम्म त अब धेरै भयो, अब तिमी पनि आउँदैछौ, तिमी पनि कुन दिन जन्जालमा फेरि त्यही हो होइन। अब यो अब जन्जालमा फस्ला भनेर के
मलाई फसाउन सक्नुहुन्छ?
फसी त सकेका छौ नि तिमी।
नजिक बस्यो भन्नेमा फस्यो भन्ने नि।
अरे नजिक बस्यो भने संसारमा बोल्दै त कुरा बाटोमा हिँड्दा हाई गऱ्यो भने ओ यसको गर्लफ्रेन्ड भन्छ भने, तिमी मसँग बसिरहेको छौ तिमीलाई गर्लफ्रेन्ड नभनी के भन्ला र
अनि मलाई त अनि तपाईँको र मेरो लाइफ स्टोरी हेरिसकेपछि अनि त्यसपछि तपाईँको इन्टरभ्यू हेरिसकेपछि होइन मान्छेहरूले मलाई के भन्छ थाहा छ? अघोरीसँग बसिसक्यो होला, अघोरीसँग लभ साँच्चै कि क्या हो, भेट्न जाँदैछ रुटमा भन्छन्। के हो कि हाम्रो त्यस्तो साँच्चै कि त्यस्तो भएको छ र भने कि
खै अब अरूले देख्ने त्यस्तो होला, उनीहरूको टेलिस्कोप होला नि त, आँखा माइक्रोस्कोपी आँखा होला। अब हाम्रो भावनामा त त्यस्तो छैन होइन। अब कुनै दिन भइहाल्ला कि भनेर के धेरै टाँसिनु हुँदैन भन्ने कारण त्यो के।
आफै तासिन आउने
त्यो अब आगो भने त बलिरहन्छ नि त, आगो ताप्दैन मान्छेले, म पो घिउ हो त, पग्लिहाल्छु म, सिद्धिहाल्छ, खत्तम भएन अनि।
सबै पुगिसक्यो।
शरीरै देखेन यहाँ यस्तो भइसक्यो, पसिना पसिना खलखल भइसक्यो।
अनि के अरे केटीहरूलाई अब तपाईँको अब तपाईँ बाबा भएपछि हजुर आमा कि तपाईँको वाइफ के, अनि अहिले सँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
उहाँ अब विदेशतिर हुनुहुन्छ,
अनि त्यसपछि अनि उहाँ बिचरा तपाईँको वाइफ बाहिर हुनुहुन्छ बिचरा, अहिले एक्लै हुनुहुन्छ होला। अनि के अनि कसरी दिन कराउनुहुन्छ त नि?
आइहाल्छ नि, यहाँ दुई तिनजना आउँछन्, उतातिर आउँछन्, घुम्न जाने, कहिले भट्टीतिर जाने, कहिले रेस्टुरेन्टतिर जाने, कहिले डिस्कोतिर जाने, अब पाइहाल्छन् नि बुढी भन्दा नि राम्रा राम्रा, के बुढी नै भनेर हेरेर बस्नुपर्छ र।
अनि बुढीको अनि त्यसपछि बाहिर केटीहरूसँग सङ्गत गरिसकेपछि होइन बुढी राम्रो लाग्छ कि बाहिर केटीहरू राम्रो लाग्छ?
अब बुढी राम्रो हुने भए अरूसँग किन हेरेर हिँड्नुहुन्थ्यो र, तिमीसँग गफै गर्न आउँदैन थियो नि।
उसो भए बुढी मन पर्दैन के कस्तो के कारण के हो र?
कारण बुढी मान्छे के मन पर्नु, तरुण तरुण हेर्ने बानी भइसक्यो, आँखा लोभी मन पापी हो, अब थाम्नै सक्दिनँ, त्यही भएर क्या।
अनि बुढीको चाहिँ के चाहिँ बुढीको के सबै बिग्रिया हो कि के भएर हो त्यस्तो?
ए खल्लर बल्लर काम छैन, कोही पनि काम छैन, बुढी मान्छे काम हुँदैन।
तरुनी भर्खरको केटीहरू जस्तो केटी मान्छे जस्तो हुँदैन।
अलि सिट्ठे बाँस चाहिन्छ नि त।
अनि भर्खरको केटी र तपाईँको बुढी श्रीमतीकोमा हरेक कुरा नि, हरेक कुरा के त अब शिरदेखि पाउसम्म होइन के के कस्तो खालको फरक पाउनुभयो?
ए सबै कुरा फरक पाएको छु मैले, सबै कुरा राम्रो छ, मलाई मनपर्छ सबै।
मनपर्छ है। अनि तपाईँले तपाईँको वाइफले बाहिर केटीसँग लाग्यो भने थाहा पायो भने, थाहा पाउनु भयो भने के हुन्छ त नि? अनि तपाईँ अनि बुढी भन्नुहुन्छ बुढी छोडिदिने?
अनि 10वटा लिएर आउनु भन्नुहुन्छ, बुढी आफ्नो ठाउँमा छँदैछ नि भने।
अनि कति दिन भयो, कति महिना भयो त नि अब केटीसँग त्यसरी नजिक नभएको? अब धेरै भयो होला नि
ए खै अब अहिले त नजिकै बसिरहेको छु त।
होइन। त्यो यस्तो बसेर होइन के त्यो लपन छप्पन गरेर अब हुन्छ नि त्यस्तो खालको।
लपन छपन भने छँदैछ नि त्यो।
कति अब हिजो पनि बस्नुभयो केटीसँग?
ए बसिसक्यो। लामखुट्टे कस्तो आएको भने यो धेरै टोक्ने लामखुट्टे।
त्यो नछाम्नु न यार, रिस उठ्ने। ए सुन्नु न, हिजो राति पनि बस्नुभयो अनि के गर्नुभयो?
अँ ए के के गर्यो गरियो नि, अब स्टप गरौँ नि त्यो, अब अर्कै कुरातिर लगाउँ क्या, एउटै कुरा ऱ्याङ ऱ्याङ गरिरह्यो भने राम्रो हुँदैन नि, होइन भने एउटै कुरामा लानु हुँदैन क्या, स्टप गर्ने।
अनि यही ल यही गर्ने कुरा गर्नु त भने एकछिन स्टप गर्नु त।
ल जाऊँ।
अनि अघोरी बाबाले चाहिँ अहिलेसम्म कतिजना केटीसँग गर्नुभयो त्यस्तो खालको सम्बन्धहरू?
होइन के गर्यो भने ए माया लभ त धेरैसँग गरेको छु अनगन्ती।
होइन माया के लभ के लभ धेरै गर्नुभयो। त्यस्तो जाँगर लाग्छ है गर्नलाई ल।
अब हड्डीमा सेवा हुन्जेल हुन्छ नि।
अनि तपाईँ त अनि केटी भनेपछि हुरुकै हुने मान्छे, अनि म जब म नजिक हुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई करेन्ट लागिरहेछ अहिले,
कस्तो केही गरौँ कता जाऊँ यताउता भइरहेछ,
अँ त्यस्तो भइरहेछ भने एकान्त जङ्गल छ फेरि होइन, अब होला पनि, अब जानु पनि बेर लाउँदिनँ म त, आफ्नो मन छ सकिहाल्छु नि, तिमी के नै छ र
अनि जाने हो त? आँट्नुहुन्छ सक्नुहुन्छ? त्यो सपना मसँग त धेरै केटाहरूले सकिनँ नि फेरि। तपाईँ खै तपाईँ जतिको तपाईँ कति दम छ?
हो र। अब म त दम धेरै छ नि, म त लभ गर्नुमा तयार छु नि त फेरि।
अनि तपाईँ त अघोरी बाबा त गीत गाउन पनि माहिर होइन, बोल्ने पनि माहिर, अनि त्यसपछि गर्ने पनि माहिर, अरू के के कुरामा माहिर हुनुहुन्छ?
अब मेरो अब उचाल्ने पछार्ने थचार्ने खसाल्नेदेखि लिएर सबैमा म माहिर छु।
माहिर हुनुहुन्छ।
अँ
अनि अहिलेसम्म कतिलाई उचाल्ने पछार्ने गर्नुभएको छ?
अब अहिलेसम्म त 108 पुग्यो, अब कतिजना पुग्ने हो थाहा छैन।
अनि त्यो के अरे अनि मान्छेहरूले भन्छन् कि अघोरी बाबा अब मन्दिरमा बस्ने, यता गर्ने उता गर्ने, जहाँ अब मागेर खाने होइन, अब युट्युबबाट आउँछ युट्युबबाट धुट्ने, अनि त्यसरी जिन्दगी चलाइरहेको छ, कस्तो खालको त्यो कस्तो एकदमै नराम्रो शब्दहरू भन्छन् होइन, भन्नुहुन्छ
त्यो भन्नेले भन्दै गर्छ नि, डाहा लाएर क्या उनीहरू गर्न सक्दैन नि, मैले गरेर डाहा गरेको क्या, त्यो आफू गर्न सक्दैन नि, अनि मैले गरेर डाहा गर्ने हो।
तोर्पेहरू के।
तोर्पे काममै नलाग्ने तोर्पिनीहरू तोर्पेहरू के।
अनि दोहोरी पनि राम्रो गाउनु हुँदो रहेछ पहिला। अब अस्ति भनौँ न मैसँग दोहोरी गाउनु, लाइभ दोहोरी गाउनु भएको थियो बाबाले, कस्तो कस्तो रमाइलो लाग्यो दोहोरी गाउँदाखेरि?
दोहोरी गाउँदा रमाइलो पनि लाग्यो, अब धेरै अब ठिटीहरू देखेर झन् अर्को मन उस्का भयो होइन, जाँगर
त्यति बेला दोहोरी गाउने बेला तपाईँको त पुरै ठाडै भएको थियो त कपाल त,
कपालै ठाडो भएको भने रौँ ठाडो भएको भने बर्बादै हुने। अब जङ्गलमा बसिरहेको मान्छे सहरमा पसेर दोहोरी गाउन जाँदा त तनाव दिइरहेको क्या मलाई एकछिन चाहिँ होइन, के गर्ने होला, सबै 101 छन्, अब कसलाई चाहिँ पटाउने होला सोचिरहेको थिएँ कि मैले।
सबैजना मेकअप गरेर यति राम्री भएर बसिरहेको बेला अघोरी बाबाको साटो गयो, अब कुन चाहिँ केटीले छानी छानी अब कहाँ चेन्जिङ रुममा लिएर जाउँ कि होइन, टोइलेटतिर लिएर जाउँ कि भइरहेको थियो होला।
मलाई अँ बबाल के भइरहेको थियो नि।
धेरै मलाई पनि त्यति बेला दोहोरी गाउने बेला छाम्न आएको आइगर्नुहुन्थ्यो बाबा, किन त्यस्तो छाम्न मन लाग्थ्यो?
अब अरे अब मान्छेलाई नछामी कि अर्कालाई छाम्न जाउँ त म कहाँ छाम्न जाने, फेरि अर्को आए।
छाम्ने अनि लास्ट छाम्ने भनेपछि तपाईँ हुरुकै हुनुहुन्छ।
अँ
केटीको कुन कुन अङ्गहरू मनपर्छ तपाईँलाई?
मलाई सब अङ्ग मनपर्छ।
सबैभन्दा केटीको मनपर्ने अङ्ग चाहिँ कुन हो तपाईँलाई?
के हुनु अब छोरा मान्छेलाई चाहिने अङ्ग त्यही हो, त्यही चाहिने त हो नि,
के भन्नाले के?
के भने त्यही त हो नि शरीर।
शरीर, शरीर माने शिरदेखि पाउसम्म यता फर्किनु न,
ल भन्नु न भन्नु के भन न भन।
त्यो अरू केटी देख्नु न, त्यो पारी बाटोमा हिँड्ने केटी जो पार्टीले गर्न मन लाग्छ कि क्या हो?
यसो हेर्नु पऱ्यो नि, तिमीभन्दा राम्रो छ त्यही यसो हेरेर क्या मिनी स्कर्ट लाएर आइरहेको छ कि त्यहाँ।
जो पाए त्यो केटी देख्नु नआउने केटी पाएपछि हानिदिइहाल्ने।
हो भने हानिहाल्ने हो नि, साइड चाहिँ हान्नु परेन, यसो परिहाल्छ कि ल।
तपाईँको त अहिले त बुढी सामान लाग्यो होला, अहिले त्यो हान्दा हान्दा गर्दा गर्दा अब तपाईँको त सबै खतम बर्बाद भइसक्यो होला त सबै।
हो भने सबैको बुढीसँग लाएर मेरो लाइफै ड्यामेज भइसक्यो।
अनि तपाईँ अनि कति अनि अहिले युट्युबबाट त्यसपछि अब यताउता हुन्छ नि, तपाईँको अनि कमाइ चाहिँ कसरी कति समयमा कमाइ भएर कसरी अब के गरेर अब तपाईँ मागेर खानुहुन्छ जहिले?
अँ खाइपी दुई लात्ती हो मेरो, कामै छैन।
मागेको माग्यो,
अँ जीवनै माग्ने
तपाईँ माग्ने होस् भए तपाईँ पनि पतुरै रहेछ, तपाईँ भतुवै हो, मगाउँथे चोर
पतुरै भइसक्यो भने लाइफै ड्यामेज भत्तुवा भइसक्यो। मगाउँथ्यो चोर त के भन्नु, चोरे भए पो तिमीलाई चोरेर लान पाएको चोर भन्नु त
होइन। केटी त तपाईँले त अर्काको बुढी चोर्ने अनि होटलतिर गेस्ट हाउसतिर लिएर जाने गर्नुहुन्छ अरे।
कहाँ देखाएको छ?
होइन अस्ति कहाँ त्यो बसबाट कुन होटलमा त तपाईँ अगाडि बाबा त को केटी लिएर आएछ भन्ने त के हो?
ए हो होला होला, त्यो यसो कुरा गर्न गएको थिएँ नि, चान्सो मान्सो मिलाउनु जानु पऱ्यो नि।
अनि गर्नुभयो त
ए अब गर्नै पऱ्यो नि, कति सोधिरह्यो भने मलाई औडा भइसक्यो, म त हिँडेँ अब।
होइन? नाटक लगाउनु एकछिन गर्नु, तपाईँसँग गफ गर्दाखेरि यस्तो मलाई यस्तो मजा लाग्छ कि होइन, महाकसम तपाईँसँग त छुट्नै मन, झन् आज त यस्तो झाडीतिर के अब पुरै बाँस छ यता छ उता छ, कस्तो मजा के है। तपाईँलाई कस्तो फिल भइरहेछ?
ए सब फिल भइरहेछ मलाई, राम्रै फिल भइरहेछ तिमीसँग भेटेर।
राम्रो फिल भइरहेछ। अनि अब मन्दिर पनि राम्रो बनाउनु भएछ, अब अघोरी बाबाले अब कसरी गर्नुभयो, एकदम राम्रो काम गर्नुभएछ होइन। अब धेरै खुसी लाग्यो। अब अरू प्लानिङहरू के छ त नि?
अब प्लानिङ के हुनु, अब प्लानिङ के हेर्नु, अब यसो कोही कोही आउँछन् कि हेर्नु पर्यो। अब अरू प्लानिङ बुढेसकालमा के प्लानिङ हुने, त्यही एउटा प्लानिङ हो।
खालि तपाईँ त्यो गर्ने कुरा नगर्नु कि यार, रिस उठ्ने। अरू त्यो अब समाज सेवा, सामाजिक सेवाहरू के अब के के प्लानिङ?
समाजसेवा खै के गर्नु, अब समाजसेवा गऱ्यो भने आफैले सेवा गर्नु पर्ला जस्तो भइसक्यो यहाँ। समाजसेवा के गर्नु होइन, अब के गर्ने अरू त खै यत्तिकै हो, यसो हेर्ने बस्ने।
कङ्गालपति हो तपाईँको
कङ्गालपति खत्तम भइसक्यो म, झारे
के अरू? तपाईँ झारै हो, तपाईँ झारे चोर फटा कङ्गालपति
सब खत्तम भइसक्यो। अब संसारले जे जे भने नि भयो,
सबै खतम भइसक्यो। कस्तो तपाईँलाई लास्टै गाली गर्छ नि, लास्टै मेरो चित्त दुख्छ कि, किनकि तपाईँसँग
अब के गर्नु त, अब गाली गर्नेले गर्दै गर्छ, हात्ती हिँड्दैछ रे कुकुर भुक्दै गर्छ भन्छन् नि, कुकुरहरू भुकिहाल्छ नि, टोक्न आउँछन्, हात्ती दिएन म त हात्ती भयो नि त अलिकति।
ठिकै छ। अब अघोरी बाबालाई जतिले गाली गर्नुहुन्छ, जतिले नराम्रो भन्नुहुन्छ, त्यति नै राम्रो भन्ने पनि धेरै हुनुहुन्छ होइन। अघोरी बाबा राम्रो यताउता भनेर अब सामाजिक सेवा गर्ने मान्छे एउटा हुन्छ नि, पब्लिकमा बसेर एउटा मन्दिरलाई रक्षा गरेर बस्ने अघोरी बाबा जय शम्भु भनेर बस्ने मान्छेलाई गाली गर्ने पनि हुन्छ, नराम्रो पनि भन्ने पनि हुन्छ, राम्रो भन्ने पनि हुन्छ। राम्रो भन्ने मान्छेलाई नराम्रो भन्ने मान्छे तपाईँले के भन्न चाहनुहुन्छ एकछिन सर भनिदिनुहोस् त बाबा।
अब हामी दुईजना छौँ होइन, राम्रो र नराम्रो।
बुढाबुढी हो कि क्या हामी?
अब बुढाबुढी भन्नु पऱ्यो नि यसो, अब मनको बुढा बाहिरी बुढाबुढी नभए नि मनको बुढाबुढी बनाउन होइन, यो जुनी नभए नि अर्को जुनी त होला नि, प्रार्थना चाहिँ गर्नु पऱ्यो। अर्को जुनीको लागि फेरि तिम्रो तपस्या बस्नुपर्छ अर्कै जङ्गलमा गएर होइन। त्यस कारण लाइक, सब्सक्राइब, कमेन्ट्स र सेयर गर्न अवश्य नभुल्नु होला। तपाईँहरूले यसमा मिठो कमेन्ट्स हान्नु होला, तपाईँहरूको लागि रमाइलो हाम्रो यस च्यानलमा तपाईँले अवश्य पनि हेरिदिनु होला भन्न चाहन्छु म। Sapna Magar and me.
पहिल्यैदेखि अघोरी बाबा र सपना मगरले जुन भिडियो बनाएको थियो, एउटा भिडियो आएको थियो दुईजनाको होइन, एकदमै दर्शकहरूले पुरै गाली गरेर यो कामै नलाग्ने गाली पनि गर्नुभयो होइन। म अब त्यो गाली हेर्ने बेला, कमेन्ट हेर्ने बेला म झन्डै बेहोस पनि भएँ। अनि अघोरी बाबालाई पनि त्यति बेला भेटेँ, अनि अघोरी बाबाको पनि धेरै चित्त दुखाइ रहेछ। त्यसरी गाली नगर्नु होला। तपाईँहरूलाई मनपर्छ भने भिडियो हेर्नुहोस्, मन परेन भने भिडियो नहेर्नुहोस्। मनपर्छ भने लास्ट के अरे सुरुदेखि लास्टसम्म भिडियो हेरेर इन्जोय लिने होइन, लास्टमा आएर क्या दिने कि अब
कमेन्ट्स हानिदिने के ट्वाट खाएर बस्या हुँदो रहेछ क्यारे, अनि कमेन्ट्स हान्दो रहेछ कि जेलस भएर तिमी र म यहाँ दिएर बस्या भएर ए जाले बाबाजी भएर यहाँ तरुणसँग यार हामी चाहिँ यहाँ दिने के कतिले त्यसो पनि भन्छ मलाई। ओ बाबाजी हामी पनि इन्टरभ्यूमा बोलाउनु न, हामी पनि दिन्छु रे, डाले त भन्दो रहेछन् नि।
डाले हो नि त, खुट्टा तान्ने।
त्यस कारणले जेलस गर्ने कामहरू नगर्नु होला, खुट्टा तान्ने काम नगर्नु होला, ओत दिने काम गर्नु होला भन्न चाहन्छु। जय शम्भो,
तर सपना मगर भनेको अघोरी बाबाकै हो सधैँभरि होइन।
जय शम्भो।
हाम्रो त हरेक कुरा भइसकेको छ, के कसो
अब भन्नु पऱ्यो नि, अब अहिलेसम्म लाइफ म्यानेज त छैन, ड्यामेजै छ। जय शम्भो।
अब म्यानेज गर्नुपर्छ। ओके, यति बेलासम्म टाइम दिनुभयो, thank you so much. अहिलेसम्म भिडियो हेरेर कस्तो लाग्यो होइन? राम्रो लाग्यो राम्रो कमेन्ट गर्नु होला, नराम्रो लाग्यो नराम्रै गर्नु होला, I don't care होइन। सपना मगरले गाली गर्नु धेरै छन् यहाँ, त्यो कुराहरूमा पछि परेन म, त्यो कमेन्ट पछाडि अरू कुरा काट्नेको मान्छेको मुख थुन्न सकिँदैन। जति जसले जसरी बुझ्नुहुन्छ त्यसरी हेर्नु होला। अघोरी बाबालाई सबैले माया गर्नु होला, उहाँलाई साथ सपोर्ट गर्नु होला, अनि सपना मगरलाई साथ सपोर्ट गर्नु होला। र यस च्यानललाई, जुन च्यानल तपाईँहरूले हेरिराख्नु भएको छ त्यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब या दुनियाँ गर्नु तपाईँको छ राज यार। ल नमस्कार।